हाम्रो डम्फे छ, भरतपुरको मार्की प्लेयर चाहिँ यही हो है एउटा। काले दाई, काले दाईले गर्दा आज हाम्रो यहाँ तिनजना बहिनी खेल्न पाएन भन्नुपर्छ है अभियसली। त्यसै यार बहिनीहरूलाई त खेलाउनै खोज्दैन त यार। अलिकति यस्तो भएछ कि उतापट्टि ग्राउन्डमा चाहिँ हाम्रो एकजना दुईजना तिनजना बहिनीहरूलाई चाहिँ अलिकति सिचुएसन त्यस्तै भएको भएर चाहिँ यहाँ आएको हो कि आज खेल्न होला यार। यस्तो छ भनेको विषय। ओइ गोल हान न भाइ यार, ट्याट गोल, दामी दामी बुधे भाइ दामी। केटाहरूको स्टार्टिङ हेर्न आमा बवाल थिएछ होइन ग्राउन्ड यहाँ। बल चाहिँ यता है फेरि गाइस। ओए उठ्टै उडाउला जस्तै हान्छ त्यहाँ यार। गोल भयो, रोक यार, रोक यार, last out, last out, almost last out यार। जम्मा 20 सेकेन्ड है लास्ट आउट हुन। हेरौँ न के हान्छ कसो हान्छ केटाहरूले। हेडिङ, ओहो गोल भयो क्या। ल भाइ लास्ट आउट भनिदेऊ ल। 12 मिनट भयो, के गर्ने हो? भार चेक गर्ने हो दाइ, भार चेक गरौँ यहाँ। होइन अफ त छैन, यहाँबाट देखिहाल्छ नि त्यसै नि। अफ थियो जस्तो त लाग्दैन मलाई अघिको बल। हेन्डबल भनौँ अरू, हेन्डबल त दिँदैन यस्तो बल। ओए मामाले हान्छ होला त, हान्दैन कि मामाले त। सक्यो ल, सक्यो सक्यो सक्यो। लास्ट कर्नर रे, लास्ट कर्नर रे, लास्ट कर्नर यहाँ। गोलै हुन्छ क्या यार। हान भाइ, हाने हाने, सर्ट हान न। ओए खतरा सेभ गरिदियो यार। सक्यो सक्यो सक्यो। 12 होइन यहाँ 14 मिनट हुन लागिसकेको। के हो केटा चिट्टै थुत्न खोज्दैन त यार, के भएको यार? चिट्टा थुनेर कम त लफडा हुन्छ यहाँ होइन। चिट्टाको मात्रै एक दिन हाल्नु छ भनेको यार। ओए बहिनीहरूलाई नि हाल्न एक एक टिममा। खेलाउनु न खेलाउनु त के हुन्छ र भित्र खेलाउँदैमा। जाऊ जाऊ बहिनी खेल न खेल। ए त्यसै यार बहिनीहरूलाई त खेलाउनै खोज्दैन त यार। अलिकति यस्तो भएछ कि उतापट्टि ग्राउन्डमा चाहिँ हाम्रो एकजना दुईजना तिनजना बहिनीहरूलाई चाहिँ अलिकति सिचुएसन त्यस्तै भएको भएर चाहिँ यहाँ आएको हो कि आज खेल्न। मतलब भनेको हिजो र आज यहाँ आएको हो कि 2-3 दिन भयो यता ग्राउन्डमा आएको बहिनीहरू खेल्न। अलि त्यतापट्टि उतापट्टि ग्राउन्डको चाहिँ वातावरण मिलिरहेको छैन कि बहिनीहरूको लागि उपयुक्त। अनि त्यही भएर किन के कसो भन्दाखेरि चाहिँ अलिकति अलि दिनपछि भनौँ न तपाईँहरूलाई भयो किन भनेर चाहिँ। चिट्टा थुत्यो भनेको यार, यस्तो छ भने काल्दा यार, हाम्रो काल्दा यार यस्तो खेलाउनु पर्छ नि बहिनीहरूलाई त भनेको होइन। आएपछि त खेलाउनु खोज्दैन भनेको। काल्दा आज एकदम ढिलो गर्नुभयो आज। काठमाडौँ गएर आउनुभएको, अलि नै फर्ममा आउनुभएछ कि हो होइन। यहाँ खेलाइरहेको छैन नि त त्यही भएर। बसिदिनु बसिदियो एकजना। यस्तो छ भने यार खेलाउनु खोज्दैन भनेको यार। तल्लो लेभलबाट केटीहरूलाई खेलाउनु खोज्दैन अनि माथिबाट त कन्स खेलाउँछ त नि। यस्तो छ सिचुएसन हेर्नु न, न घरको न घाटको भइरहेछ बहिनीहरू अहिले यहाँ। उतापट्टि ग्राउन्डमा खेलाउँथ्यो, उतापट्टि ग्राउन्डमा नि अलिकति वातावरण नमिलेको है। मैले यहाँ भने भने गरेर चाहिँ यस्तो छ।
सिनेमाको गफ निकै चलेको त्यहाँ। ओहो लाउरेहरू छ क्या तिनवटा यार, ग्राउन्डबाट आएको क्या। एकजना बस नि छिटो छिटो। 3 3 6 9 भएर छ नि। अँ भनेको भाइ यार 5 मिनट गयो होला यार। चल्यो चल्यो ल। खासै म अरू गेम त देखाउँदिनँ होला कि, यही गेम मात्र देखाउँछु है। सायद मेबी अलिकति यहाँ हावा चलेको भएर अलिक क्यार किर्रा आउन सक्छ है। हाम्रो डम्फे छ, भरतपुरको मार्की प्लेयर चाहिँ यही हो है एउटा। अरू त मलाई थाहा भएन, यो चाहिँ एउटा खेल्छ, खेलाउनै पर्ने होला त है गोल्ड कपमा। अरू चाहिँ मलाई खासै भर चाहिँ लागेन है अरूलाई खेलाउँछ भनेर त। ओन्ली वान प्लेयर मात्र खेल्छ जस्तो गोल्ड कपमा। अब केटाहरू अब ट्रेनिङमै आउँदैन बिहान बिहान, अनि खेलाएन भन्छ नि फेरि। ट्रेनिङमा नि आउनु पऱ्यो नि त खेल्न होइन, ट्रेनिङ गर्न आउनु पऱ्यो, बल्ल पो खेलाउँछ त नि। ट्रेनिङमा चाहिँ आउनै नखोज्ने अनि गेम मात्रै खेल्न खोज्छ गोल्ड कप डाइरेक्ट, अनि गाह्रो हुन्छ नि। गोल्ड कप हो कि वर्ल्ड कप हो? ओहो सेट एट डम्फेको क्रस गरेको देखाउने पाएन हाम्रो जेनिस भाइ। जेनिस भाइले पनि राम्रो खेल्छ, अलिकति भाइको ज्यानले मात्र सपोर्ट नदिए न त राम्रो त राम्रो छ है। कटिङ चाहिँ बल चाहिँ लाग्छ मलाई जेनिस भाइको। दामी दामी, नो अफसाइड नो अफसाइड, फेरि यहाँ त अफसाइड भनिहाल्छ। हाम्रो गोरे दाई, बुधे भाइ, बुधे भाइले आज कालेलाई छोडेर आएछ। सङ्गम भाइ, जेनिस भाइ, हाम्रो काले दाई, कालो दाईले गर्दा आज हाम्रो यहाँ 3जना बहिनी खेल्न पाएन भन्नुपर्छ है अभियसली। अमन हाम्रो डम्फे, बिजन भाइ, आहा कालो दाई, बुधे भाइ, नाम मात्र भनिदिने हो क्या मैले त। बुधे, अनि अर्को मैले भन्न बिर्सेको नाम चाहिँ हाम्रो बुधे हो क्या। बुधे नि खेल्यो भने चाहिँ बवालै हुन्छ है, सायद विङ्गरमा चाहिँ बवालै खेल्छ कि बुधेले। अनि हाम्रो यता चाहिँ यहाँ ऊ गरेको नि त, यहाँ चाहिँ सेम मलाई त काले भ्लग जस्तै लाग्छ हो, अलिक कपाल काटेको त कसम भनेको। मैले अघि बुधे भाइको कुरो गर्दै थिएँ है बिर्सेर। बुधे भाइले पनि बवालै खेल्छ क्या, त्यो नि विङ्गरमा चाहिँ बवाल I think खेलाउँछ, खेलाउनु पर्ने प्लेयर हो एउटा। बुधेको पनि बल ट्यालेन्ट छ कसम भनेको। मलाई त दामी लाग्छ बुधेको रनिङहरू होइन, यसको फिनिसिङहरू चाहिँ छ कि विङ्गरबाट हुने चिज चाहिँ अलिकति हल्का नभएको भनेको यसको चाहिँ के अरे ट्रेनिङ छैन त्यस्तो विधि। यता चाहिँ हाम्रो गोरे भाइको मामा, आहा निकै कला छ नि हाम्रो गोरे भाइको मामाको पनि। अलिकति घुलमिल मात्र नभए है, सर्ट हान्छ यसले हेर, मलाई थाहा छ कि यसले सर्ट हान्थ्यो भनेर कि, मलाई स्योर थाहा थियो कि यसले सर्ट हान्छ भनेर। उफ गोल्ड कप यार यहीँबाट गर्ने भनेको मैले यसपालि। रियल क्या भन्दा रियल चाहिँ गोल्ड कप लाइभ यहीँबाट गर्ने हो क्या, यहीँ अहिले म जहाँ बसेको छु नि यहाँ ठ्याक्कै यहाँबाट हो क्या। यस्तो छ हाम्रो एउटा नानी दुईवटा नानी उता छ, दुईजना उता गयो, अनि एउटा चाहिँ यता धारा गयो कि, तिनजना नानीहरू आउँछ यहाँ खेल्न अहिले। सायद उतापट्टि ग्राउन्डमा छ हो तिनजना त मेबी, मैले देखा देखा जस्तो लागेको थियो। डम्फेले बल छोइसक्यो, लाग्छ क्या गोल। अलमोस्ट 5 मिनट भइसक्यो ठ्याक्कै है। हान्छ कि डम्फेले? ओ यसको मासालाई यस्तो सर्ट नहान्नु भनेको मान्दै मान्दैन डम्फेलाई यस्तो बलहरू। घुँडा फुत्किसक्यो कि यसको दुईचोटि नि गइसक्यो कि के भयो त्यहाँ? डम्फेको एकचोटि गयो भने त कस्तो भनेको ढाँट्या भन्नुला है तपाईँहरूले। यसको एकचोटि नि गयो भने त अपरेसन गर्नुपर्छ कि। कहाँ भाइ 5:20 भयो बल्ल। अब तपाईँहरूले गेम देख्नुभयो होला नि अहिले होइन, गोल्डको खेल्छ होला त्यस यो पाराम केटाहरूको। झ्याम झ्याम हान्छ अनि मासा। तिमीहरूले खेलेर कहाँ फाले आएर अघि नै? उ त्यहाँ छ, उ त्यहाँ, उ त्यहाँ यहाँबाट सिधै जानु, उ त्यहाँ सेतो सेतो दिएछ त। यस्तो छ भने यार बल यो भनेर भनेको जुम गरेर हेर्नुपर्ने अरे यहाँबाट। बल त हो नि, यही त हो नि बल। यस्तो छ भनेको 3x zoom गर्नुपर्छ यार यहाँ मोबाइलबाट। अलिकति सिचुएसन वर्स्ट। डम्फेले क्रस गर्नै पर्ने हुन्छ। गोरे दाइको भएन ओए थैट, यस्तो रिस्की बलहरू खेल्छ नि मासाला, अनि त्यही भएर त खुट्टा जाने घुँडा जाने के के हुन्छ त्यसको। अनि धन्नै हाम्रो भाइले यार बाढी खोलाले त्यहाँ हेर्दैन ओए, नाक फुटे जस्तो ह। ए फुटे होइन, अलिकति धेरै बोल्थेँ क्या मलाई। ओए मामाले हान्छ क्या हो, फेरि मामा भान्जा यहाँ त कस्तो सिचुएसन छ भने कुन मामा कुन भान्जा नि अचम्म छ कि यहाँ। बल यहाँ छ कि यही त हो नि बल भनेको। ए बलै देखेन यार, कता कता। 7 मिनट भयो ल, 5 मिनट बाँकी अझै, 5 मिनट बाँकी अझै। ओ दामी क्रस यार, तर भेट्दैन जेन्स भाइले। बुधे भाइले मात्रै हो कि यस्तो बल भेट्ने भनेको, अलिकति बाहिरबाट दौडिनुपर्छ कि बल्ल हुन्छ त। अनि भित्रबाट दौडिनु खोज्छ जहिले नि विङ्गर भएपछि अनि कहाँबाट हुन्छ। हावा चल्यो कि अब हावा चलेपछि फेरि झ्याउ लाग्छ मलाई, अलिकति किर्र आउँछ कि त्यही भएर झ्याउ लाग्छ भने। कालदाई त कोच पो हो त यार। फेरि यस्तै त नि बुधेले हान्दैन क्या त्यसको घुँडा, ए घुँडा सरी, त्यसको एङ्कल गयो कि बुधेले सर्ट हान्दैन कि त्यस्तै यहाँ एङ्कल गयो नि त, एङ्कल कोही जाँदैन त के भयो यार। बुधे र अमन हेर्नु न भर्सेस बनबस्तीको दुइटै। फेरि टोल सुधार चाहिँ यसपालि बवालै हुन्छ है गाइस, जहाँसम्म लाग्छ मलाई। यो हाम्रो दसैँ तिहारपछि चाहिँ हुनुपर्ने है, हुन्छ जस्तो भने यसपालि चाहिँ रमाइलो हुन्छ, टोल सुधार जित्नै पर्ने हुन्छ हामीले। फेरि अलिकति वातावरण पनि छैन कि टोल सुधारमा जित्ने, फेरि हामीलाई खालि झ्याली गऱ्यो के गर्यो कहाँ के तानतुन गर्छ हाम्रो खुट्टा। बनबस्तीको त लास्टै खुट्टा तान्छ कि टोल सुधार आउने बित्तिकै, कसम कन्त झगडा बनाउँछ त हाम्रो टोलमा। स्ट्रङ छ नि त हाम्रो टिम, त्यही भएर अरे अझै। ओहो अमन त रिसायो क्या काल त देखेर कसम। अहिलेको कुरामा के हो आगो लागि भइरहेको छ त गाइज यार यता पछाडि त यस्तो छ। ल बिजन भाइ डम्पे हान्न सर्ट एउटा दुइटा हिजो त बल हान्थ्यो त यिनीहरूले त सर्ट हाने मामाले हाने, गोरे भाइको मामा हो नि फेरि हल्का पावर चाहिँ छैन हाम्रो। खै भाइको नाम त मलाई नि एक्ज्याक्टली थाहा छैन। Goal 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 goal. यो हाम्रो यो कुन भाइ हो खै खासै मेरो भिडियोमा आउनै खोज्दैन कि, अस्ति नै मलाई एकचोटि भनेको थियो भिडियो नगर्नु दाइ मेरो भनिरहेको थियो होइन, किन भनेको त खै के भनिरहेको थियो मलाई एक्ज्याक्टली थाहा भएन त्यतिखेर। अनि लाइभमा त अनि गोल्ड कपमा त आउने होला नि त लाइभ भनेको त अँ भन्दै थियो। ओ के हो के भन्नु लाग्थ्यो बिर्सेँ सर गाइज, यो कुरो चाहिँ टुङ्गाइदिउँ है, नभनौँ होला धेरै। आगो लागि भएकै हो त यहाँ। हावा चलेछ सारा गुम्बा हो कि गुरुङ गुम्बा यतापट्टि हुँदैन यार। काले डन काले काले ओए कस्तो मलाई फेरि ग्यास्ट्रिक भएर ओडा भयो भने क्या यार, बिहान खाएको दबाई किन बहिनीहरूलाई नखेलाएको अझै नै भनेको यस्तो छ भनेको बहिनीहरुलाई खेलाएन भनेको कसम। काले त आज किन रिसाएको होला जस्तो लागिरहेको छ भनेको मलाई। स्टार्ट है, टाइम त स्टार्ट भइसक्यो नि यार, म त बिर्सिरहेँ यहाँ स्टार्ट गर्ने बिर्सिरहेँ। 20 सेकेन्ड त भयो होला यार, यस्तो छ भनेको 20। ओ गोल हान न भाइ यार, ट्याट गोल दामी दामी बुधे भाइ दामी, यो हो नि त कला भनेको, ट्यालेन्ट हो हो। गोरो भाइ कम ब्याक। अँ पानी खानु मात्र पर्दैन, रमाउनु मात्र भयो एकछिन यार। ट्याट कति सेकेन्ड खायो, 40 सेकेन्ड गोल खाएछ। ए कस्तो रिस्की बल हो त यार आमा। गोरे दाइले सर्ट हान्नुपर्छ क्या भन्दाखेरि आफूले अझै हान्नै पर्ने हुन्छ नि। ओए डम्फे त्यसको कसम यस्तै हो भने त घुँडा जान्छ कि यसको फेरि नि। ए कति मिनट भएछ, 1-2 मिनट हुन लागिसकेको छ यार।
क्रस रे बुधे भाइ बेस्ट विङ्गर। हाम्रो बुधे भाइ चाहिँ फेरि भरतपुर 18 अस्ति यो गते वर्षको चाहिँ बेस्ट प्लेयर पाएको थियो यसले होइन बुधे भाइले चाहिँ। अब बेस्ट प्लेयरलाई नै अब उसमा के अरे गोल्ड कपमा नखेल होला भन्ने डर यहाँ फेरि। हाम्रो अमनले नि पाउँथ्यो होला खेलाएको भइदिए भए सेमी फाइनल फाइनलमा यसलाई निकालिदियो कि। 18को होइन भनिदिन्छ यार, 18को मान्छेलाई यार अचम्म लाग्छ भनेको। हाम्रो नि की प्लेयर थियो होइन हाम्रो टिमको अमन चाहिँ, अब निकालिदिएपछि अलिकति धन्न हामी सेकेन्ड चाहिँ भएको है त्यतिखेर। यसपालि चाहिँ अह त्यस्तो हुँदैन गाइज। ओइ हाय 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 हाय। हाम्रो ओलिसे त यता छ हेर्नु फेरि। ओलिसेले कपाल काटे कस्तो मलाई त त्यो ठ्याक्कै हाम्रो के अरे काले भ्लग भन्ने छ नि भरतपुर 18कै हो, थोले नि हेर्न सक्नुहुन्छ उसको भ्लग होइन, एकदम च्यालेन्जिङ भिडियो मात्र हुन्छ कि उसको चाहिँ प्रायः जसो। ठ्याक्कै मलाई त त्यस्तै लागेर कपाल काटेको त अहिले यता हाम्रो ओलिसे भाइ त। ओलिसे ओलिसे भाइ यता हेर्दै पनि एकचोटि च्याक्कै। ओइ ओलिसे भाइ यता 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 देख्यो ठ्याक्कै देखेँ नि अनि त्यस्तै के हो बिजन भाइले गाली गर्दै थियो त बुधे भाइलाई किन हो? ओए बाढी खोलाले हेडिङ हाने। हाम्रो भरतपुर 18को मार्की प्लेयर डम्फे। ल क्रस कोही छैन यार। ओए ओए गोल हाने क्या बुधेले फेरि। सेट यार, यस्तो मिसअन्डरस्ट्यान्डिङ यार। किपरको होइन कि यहाँ डिफेन्डरले क्लियर गर्नुपर्ने बल हो यो वास्तवमा भन्ने हो नि। अब के गर्ने अब यस्तै त हो नि कम्बिनेसन होइन नमिलेपछि। यहाँ चाहिँ अलिकति डिफेन्डिङले गरिदियो भए चाहिँ राम्रो हुन्थ्यो, डिफेन्डरले क्लियर। बहिनीहरूलाई नि खेलाइदिए पो हुन्छ त यार, अझै खेलाउनु खोजेको छैन क्या यार। एउटा बहिनी त नखेल्ने भनेर जुत्ता सुत्ता निकालेर बसेको रहेछ, दुईजना खेल्न खोज्यो अझै पनि खेलाउनु खोज्दैन यार। यस्तो छ भनेको प्लेयर। छिरे छिरे ल एकजना बहिनी छिरे यहाँ। भविष्य बनाउनु भनेर यहाँ बहिनी खेल्न लगाइरहेको छ यार, त्यही पनि खेलाउन खोज्दैन यार मान्छेहरू यार। अलिकति नेपालमा चाहिँ गाह्रै छ भविष्य बनाउन, जस्ट ट्राई गर्दा पनि के जाँदैन। त्यही त। कस्तो हाई लाग्यो यार। को कोलाई देख्न पाउँदैन हो हामीले यहाँ, घोरी भाइ र उत्तम भाइलाई पनि देख्न पाउँदैनौँ है। सायद पोखरा जान्छु भन्दै थियो, पोखरा गए जस्तो लाग्यो मलाई चाहिँ है। बिहान त ट्रेनिङ गर्न आएको थियो क्यारे केटाहरू। यहाँ हाम्रो फेरि दुईजना डम्फे भाइ ट्रेनिङ, हाम्रो खै सुस्मिता बहिनी हो क्या खै एक्ज्याक्ट नाम त थाहा छैन मलाई, त्यही भन्छ जस्तो लागेको थियो। यहाँ फेरि हेर्नु यतापट्टि लामा आफ्नै पारामा छन्। तामाङ र लामा एउटै हो, एउटै हो, तामाङ र लामा ठ्याक्कै एउटै हो कि। यता आले मगर हो कि के हो? ट्रेनिङ ट्रेनिङ केटाहरूले बिहान बिहानै ट्रेनिङ गरेर काम लागिरहेको छैन भनेको यार। त्यही भोलि त आउनै पर्ने हुन्छ यार, दौडेर पेट दुखेको सन्चो बनाउनुहुन्छ। यहाँ फेरि केटाहरूको झगडै होला जस्तो हुन्छ भने कस्तो। यतापट्टि साइडमा हुनुहुन्छ पवन अङ्कल नै हुनुहुन्छ क्या, ए परवीन अङ्कल यता साइडमा हुनुहुन्छ, म चाहिँ देखाएको छैन। सोमाई मगर हो, सोमाई हो, सोमाई मगर हो कि राणा होइन, सोमाई हो, सोमाई हो कि सोमाई हो। ए सोमाई भन्दा भन्दा उता त समाइदिइसकेको छ गोल पोस्टभित्र गोल।
कति मिनट गोल खाएछ? 11 मिनट गोल खाएछ अनि ठ्याक्कै। अनि बल्ल हाम्रो कोच आएछ। अनि अब भोलि ट्रेनिङ हुने हो कि होइन फेरि? अब मान्छे आउँदैन खासै यार। अब उत्तम भएर घोरी भाइ रेगुलर आउँथ्यो, अब दुईजना हुँदैन जस्तो अब भोलि। अब हेरौँ कतिजना हुन्छ। अब बुधेमा कालेलाई नि उठाएर आउनुपर्छ नि ओइ, कालेलाई छोडेर आइदिइरहने। हामी पनि बल चलाइदिनु पऱ्यो। मैले एउटा बहिनीको चाहिँ यहाँ एकदम धेरै नोटिस गर्छु कि हाम्रो यो 2 नम्बर बहिनी छ होइन, हात यस्तो गरेर होइन कस्तो चलाउँछ अनि खालि त्यो के अरे बललाई मिलाएको मिलाइ गर्छ कि यहाँ। अहिले पछि म तपाईँहरूलाई मोमेन्ट देखाउँछु, सायद गर्छ होला, प्रायः जसो धेरै गर्छ कि त्यो। अरूले चाहिँ त्यो हल्का कट्टु तान्ने गर्छ नि होइन, उसले चाहिँ यो हातको गर्छ कि प्रायः जसो बढी मोमेन्ट चाहिँ। 2 नम्बर भने त 9 नम्बर पो रहेछ जर्सी लाउने, ऊ त्यो कपाल लामो भएको बहिनी हो कि, सायद 10 क्लासमा पढ्छ भन्थ्यो है बहिनी चाहिँ। उयो गयो कि एङ्कल यार त्यहाँ त। अहिले त 3जना बहिनीहरू खेलिरहेको छ। हाम्रो एउटा बहिनी छ यहाँ, 10 नम्बर जर्सी लाएर हिँड्यो नि, यो रातो लाएर, अनि खासै दौडिँदै दौडिँदैन, अलिक दौडिए पो हुन्छ त यार। ठ्याक्कै स्ट्याचु जस्तो बसेर खेलिदिन्छ हेर्नु है, मुभमेन्टै छैन कि ल। अलिकति दौडेछ अहिले चाहिँ, क्यामेरामा आयो भनेर थाहा पाइसक्यो। यता फेरि बल त हाना हान गरिरहेको रहेछ। फाइनली खेलेछ है, 3जनै खेलेछ अहिले त सँगै। के हो यिनीहरू? अफ हुन्छ, अफ हुन्छ। ल ओइ बवाल छक्कैतिर बहिनीले त खुट्टै भाँच्ने स्किल पो हो त त्यो त यार। दामी कटिङ हेर्नु जानिसकेको, अलिकति देखाइन चाहिँ मैले राम्रोसँग है गाइस। ओइ अलिक धेरै नै जुम गरेर रहेछु अनि त्यही भएर पो भएर रहेछ त्यस्तो गाइस। भेट्छ भेट्छ यो बल त भेट्नै पर्ने हुन्छ नि। छिटो छिटो गोरे भाइले सर्ट हान्छ जस्तो हेर्दा नि, हान्छ क्या हो, हाने क्या हो, हाने हाने धन्न गोल पनि हाने यार। ल छक्कायो, ओए दामी दामी डम्फी। ल राकेशलाई पनि काट्नुपर्छ यहाँ अब। ओए धन्नै काटिसकेको थियो यार, काटिहाल्यो स्योरै गोल हुन्थ्यो फेरि। ओए सो गाइस मेरो भ्लग चाहिँ सायद यहीँसम्म हुन्छ होला यो भिडियो चाहिँ।